र साथीहरू, हाम्रो चाहिँ रोपाइँको तयारी हुँदैछ। दिनभरि ट्र्याक्टर कुर्दा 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 गरेर बल्ल बल्ल ट्र्याक्टर आएको छ। अनि म चाहिँ यहाँ बाउसी गर्दैछु।
बाउले चाहिँ गरेको बाउ चाहिँ। अलि मजाले हिलो त्यहाँ सबै तानेर लाने होइन नि, त्यहाँ भित्तामा पनि रोप्नुपर्छ नि रोपो। सबै तानेर लगेर बिचमा राखेपछि छेउमा चाहिँ क्या रोप्नु?
नसिकाउने नसिकाउ नसिकाउ नसिकाउ, 40 वर्ष भयो खेती गरेको।
आमामामामा, दुईले भागा गर्नु न त,
होइन, बाउको पनि जोडेको नि त, होइन, बाउको पनि जोडेको नि त।
दुईले भागा गर्नु।
अनुभव भनेको जोडिन्छ नि त पहिल्यैदेखि, उहिलेदेखि जोडिँदैन।
त्यहाँ साँच्चै नि भित्तामा चाहिँ अलिक हिलो छोड्नु नि, सबै तानेर भित्तो चाहिँ नाङ्गै बनाउने होइन नि। मान्छे चाहिँ भर्खर 29 पुरा भएर 30 लाग्दै हुनुहुन्छ, अनुभव चाहिँ 40 के 10 वर्ष अगाडिदेखि अनुभव हुन्छ। ल राम्रोसँग गर्नु है, म गएँ नि त्यहाँ फेरि हेर्न आएको गर्नु नपरोस्, सिकाएको सिकाइ गर्नु नपरोस्। साँच्चै हो, त्यो भित्तामा धेर माटो तानिसक्नु, भित्तामा पनि चाहिन्छ त।
यहाँ आएर यहाँ।
फरुवा घुमाउन चाहिँ जान्नुभएको रहेछ, काम पनि राम्रोसँग गर्नु त्यहाँ। यता हाम्रो भाइले कम्ती मजाले जोतिराख्नु भएको छैन, पुरा मेहनत गरेर जोतिराख्नु भएको छ। हाम्रो चाहिँ खेत यस्तो छ, यता सुपारी बारी, घाँस मैले काटेर सिनिक्क पारेको छु। यता हाम्रो बुवा हुनुहुन्छ, यहाँबाट गाई चरिरहेछ। बिउ यस्तो छ बिजोक, अब यो बिउ सार्नुपर्ने होला। उतैसँग त पानी नै देख्दिनँ त म त। उहाँले चाहिँ आफूले बिगारेको काम पनि राम्रोसँग सबुत मेटाउनुहुन्छ होइन, आफ्नो गल्तीको पनि सबुत मेटाउनुहुन्छ। अनि उहाँहरूले अहिले त्यहाँ पाइला पनि मेटाइसक्नुभयो। हो नि, हो नि, हो नि, हो भन्नु न, हो भन्नु न।
होइन, होला होला।
हो नि, थाहा पाउनु भयो नि, देख्नु मैले अघिदेखि भनिरहेको छु नि।
ल यसपालि चाहिँ लगभग 50 मन फल्ने
तपाईँकै काम गराइले चाहिँ 5 मन पनि म जोड्न गाह्रो छ।
अनुमान गरिएको छ। तर यो अनुमान चाहिँ त्यही त्यो फुटबलको अनुमान गर्ने हाम्रो एउटा पण्डित छ नि, त्यस्तै होला कि जस्तो छ।